तपाईले गर्नुभएको यो चमत्कारिक भविष्यवाणीले अहिले आम नेपाली जनताहरू चकित परेका छन् गुरु।
पर्छन्, अझै पार्नुपर्छ हामीले। ज्योतिष विज्ञानलाई विश्वको नम्बर 1 साइन्सको तपाईको लाइनमा ल्याउनुपर्छ भन्ने उद्देश्य लिएर हिँडेको छु। यसको लागि मैले भन्दैछु त, म जन्माउँछु यो विद्यार्थी, म ऋषि वैज्ञानिक जन्माउनको लागि कसरत पनि गर्दैछु।
नेपालमै सम्भव छ त्यो?
अरे नेपाल त तपाईँको त नि किन छैन? ऋषि वैज्ञानिक बनाउनलाई एउटा मान्छे जन्मिनुपर्छ। म जन्मेको छु, म जग्गा खोजीमा छु, जग्गा खोज्दैछु। खोजेको भोलिपल्टदेखि तमाम नेपालीहरूलाई एक छाक खानु, 1 रुपियाँ सहयोग गर्नु भन्छु। म कोही अरू गुरु जस्तो लुट धन्दा मचाएर आसन बसेको छुइनँ। आश्रमको लागि जग्गा मिलेको भोलिपल्ट म ऋषि वैज्ञानिक खडा गर्ने काममा लाग्छु। त्यही ऋषि वैज्ञानिकले यो देश चलाउँछन् पछि, हेर्दै जानु न। केही भएन, कसैले केही गरेनन् भने एउटा मेरो ठुलो उद्देश्य हो, यो देशमा नेता भएन भने नेतालाई हामी यति धेरै गाली गर्छौँ हो, तर नेता उत्पादन गराउने खोइ आजसम्म कुनै छ टेक्नोलोजी? छ कुनै? छैन नि। त्यो टेक्नोलोजी अब म गराएरै छोड्छु।
त्यस्तो छैन।
ऋषि वैज्ञानिक भयो भने, तिनीहरूले देश चलायो भने कुनै पनि चिजको असर हुँदैन। न तिनीहरू भ्रष्टाचारमा मुसिन्छन्, न तिनीहरूले युद्ध चाहन्छन्। तिनीहरू सात्विक गुणका हुन्छन्। तिनीहरू एकदम ऋषि वैज्ञानिकको हिसाबले ऋषि र विज्ञान उनीहरूमा समन्वय भएको हुन्छ नि। त्यस्ता मान्छेहरूले देश चलायो भने यो देश कति छिटो विकास होला।